विनियोजन गर्नुपर्छ। तर हाम्रो 21 खर्बको बजेट कसरी चाहिँ फेरि पनि अहिले बालेन सरकारले लगभग 7 खर्बभन्दा बढी पैसा चाहिँ वैदेशिक ऋण लिएर यो देश चलाउनु पर्ने स्थिति छ। त्यस कारणले गर्दा हामी के भन्छौँ भने यो लघुवित्तको ऋण, यो ब्याङ्कहरूको ब्याज जुन ढङ्गले अगाडि बढ्यो, यसमा सर्वप्रथम म यतिखेर चाहेर पनि नचाहेर पनि केपी शर्मा ओलीको सरकार, त्यतिखेरका चाहिँ अर्थमन्त्री विष्णु पौडेललाई म यतिखेर फेरि तिमी ध्यान दिएर सुन, तिमीले जतिखेर ब्याङ्कसँग कमिसन खाएर 7%मा लेप्ची हानेर लिएको कर्जालाई तिमीले 18% बनाउने जुन हिम्मत गर्यौ र तिमीले त्यही राष्ट्र ब्याङ्कले दिएको सहुलियत कर्जालाई तिमीले के गर्यौ भने लघुवित्त एनएसएसिया ब्याङ्कले चाहिँ एनएसएसियाले चाहिँ लगानी गरेको टोटल पैसाको 10% चाहिँ 3%मा चाहिँ उद्यमशीलता, महिला उद्यमशीलतालाई लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले गरेको सर्कुलर ब्याङ्कहरूले कमिसन, मन्त्रीहरूलाई कमिसन खुवाएर ब्याङ्कहरूले के गर्यो भने एनएसएसिया एसिया ब्याङ्कले 1 खर्ब पैसा नेपालमा लगानी गर्छ भने 10 अर्ब चाहिँ तपाईँको अनुदानमा चाहिँ उसले लगानी गर्नुपर्ने थियो। तर उसले त्यो लगानी नगरिकन एनएसएसिया ब्याङ्कले चाहिँ एनएसएसिया लघुवित्त खोल्यो, जहाँ उसको साडु भाइ त्यसको सञ्चालक राख्यो र जनतालाई दिनुपर्ने जुन सुविधा थियो 10% 3%को सुविधा उसले सिधै चाहिँ जनतालाई नदिकन लघुवित्त एनएसएसिया लघुवित्त खोल्यो र एनएसएसिया लघुवित्तलाई गाउँघरमा दिदीबहिनीहरूकोमा त्यतिखेर तपाईँको भूकम्प आएको थियो, हाम्रा दाजुहरू विदेशमा थिए, कोभिड आयो, हाम्रा दाजुहरू विदेशमा थिए, काम गर्ने कम्पनीहरू बन्द थिए, अनि बच्चाको फी तिर्न सक्ने अवस्था थिएन, श्रीमानको महिनाभरिको तलब कुरेर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्दै गरेको अवस्थामा राज्यले बन्दुक देखाएर तरकारी बेच्नेहरूलाई कोभिड सल्किन्छ, तैँले तरकारी पसल बन्द गर, भैँसी गोठमा भैँसी भएकाहरूले दुध दुहुन पाएनन्, त्यो भैँसी दुध थुनमा थुनेलो र भैँसी मर्यो, गाई थुनेलो भएर मर्यो, उनको गाईले दुधले बजार पाएन। 2 वर्षसम्म कोभिड आएको अवस्थामा राज्यले बन्दुक देखाएर हामी आम उद्यमशीलताहरूलाई हाम्रो उद्योग बन्द गरियो, हाम्रो उत्पादनहरू बन्द गरियो। अनि हामी फेरि कस्तो ऋणको चङ्गुलमा पऱ्यौँ भने घर घरमा लघुवित्तहरू गएर हामी तिमीलाई 3 लाख रुपियाँ दिन्छौँ, तिमी लिग भन्दा अनि त्यो श्रीमतीले श्रीमानलाई फोन गरिन्, बुढा बच्चाको फी तिरेको छैन, घरमा चामल सकिएको छ, हामीलाई एउटा लघुवित्त एनएसएसिया लघुवित्तले कर्जा दिन आएको छ बिना धितो, के गरौँ भन्दा भोलि जे परे पर्ला, अहिले मर्नु भएन, अहिले लिई पैसा भनेर बुढाले पनि भन्यो। दिदीहरूले तपाईँको चाहिँ लघुवित्तसँग 3 लाख रुपियाँ बिना धितोमा सामूहिक जमानीमा ऋण लिनुभयो। त्यतिखेर त्यसपछि त्यो 3 लाख रुपियाँ लिनुभयो, त्यो 3 लाख रुपियाँले फेरि 15 दिनको किस्ता उहाँहरूले बुझ्नु भएन। प्रत्येक 15 दिनको किस्तामा श्रीमानको तलब आउँछ एक महिनामा, तर लघुवित्तको किस्ता बुझाउनु पर्छ 15 दिनमा, कसरी सम्भव हुन्छ? एक महिनामा तलब आउने श्रीमानको श्रीमतीले 15 दिनमा किस्ता कसरी हाल्न सक्छ? अनि पैसा लोन दिएको छ बाख्रा पालनलाई, अनि बाख्रा त बाली जान पर्यो, बाली गएर 6 महिनामा बच्चा पाउँछ, 1 वर्ष नभइकन खसी बिक्री हुँदैन, लगभग हामीलाई 24 महिनाको समय चाहिन्थ्यो, तर 15 दिनमा किस्ता कसरी तिर्न सक्छ आम जनताले? तर उहाँहरू बाँच्ने न्युमा एउटा लघुवित्तको ऋण तिर्नलाई अर्को लघुवित्तमा जानुभयो, अर्को लघुवित्तको ऋण तिर्नलाई अर्को लघुवित्तमा जानुभयो, 25वटा लघुवित्तहरू घर घरमा पैसा बोकेर हाम्रा दिदीबहिनीहरू गए। जनतालाई थाहा थिएन, नियमको कुरो थाहा थिएन, कानुनको कुरो थाहा थिएन, जनताहरूले आनन्दले पैसा लिए। अनि अन्तगतमा चाहिँ राष्ट्र ब्याङ्कले के गरिदियो भने चाहिँ जनतालाई दिनुपर्ने पैसा ब्याङ्कहरूले चाहिँ सिधै जनतालाई नदिकन चाहिँ लघुवित्तलाई दियो र उहाँहरूले 15 दिनको तुलनामा लगभग 60% भन्दा बढी ब्याज लघुवित्त सङ्घर्ष समिति आउनुभन्दा पहिला त्यो चाहिँ लघुवित्तले चाहिँ आफ्नो ब्याज लियो र 3 लाख ऋण लिएको मान्छेले चाहिँ 3 लाख होइन 9 लाख तिरिसक्यो, तब पनि उसले के गर्यो भने त्यसलाई चाहिँ फ्ल्याट सिस्टममा हालेर लगभग चाहिँ अझै पनि 24 लाख 25 लाख ऋण छ भनेर आम जनता घर बाख्रा तान्ने, खसी तान्ने, माछा पोखरीमा माछा कति भयो भनेर बल्छी हानेर माछाको तौल गरेर माछा व्यवसायीलाई माछा व्यवसाय गर्न नदिने भएन भनेर दिनभरि दिदीहरू यो लघुवित्तको चाहिँ कर्मचारी आएर घरमा ज्वाइँ बसेको जस्तो गरेर बसिसकेपछि उहाँहरू दिन बिताउनको लागि, छल्नको लागि जङ्गल जानुभयो, त्यसपछि उहाँहरू तपाईँको चाहिँ भाग्नुभयो, त्यसपछि आफ्नो ठाउँ छोड्नुभयो। यस्तो अवस्थामा पनि उहाँहरूले छोड्नु भएन। मुलुक पैदल यात्रामा जो सहभागी हुनुभयो 900 जना चाहिँ बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, अधिकांश मधेसमा रहनुभएका बुवा मुवा र दिदीबहिनी दाजुभाइहरू जो पैदल यात्रा गर्ने जो हिम्मत गर्नुभयो र यसलाई हिम्मत गर्ने क्रममा विभिन्न जिल्लाबाट अभियानका साथीहरूले नेतृत्व गर्नुभयो है। नेतृत्व पङ्क्तिहरूलाई सर्वप्रथम यहाँसम्म ल्याउनलाई जो हिम्मतका साथ आउनुभयो त्यसको लागि त्यो चाहिँ नेतृत्व पङ्क्तिहरूलाई सर्वप्रथम नागरिक युवा दस्ता नेपालले चाहिँ धन्यवाद दिन चाहन्छ र उहाँहरूलाई एउटा जितको सङ्केत, तपाईँहरूले जितिसक्नुभयो, नआत्तिनुहोस्, आजको एक घामले तपाईँहरू हार्नुहुन्न भन्ने सन्देश नागरिक युवा दस्ता नेपाल दिन चाहन्छ। पहिलो कुरा। दोस्रो कुरा के हो त भने उहाँहरू आउने क्रममा 900 जनाको यात्रा गर्ने क्रममा उहाँहरूलाई कुनै पनि तपाईँको राज्यको तर्फबाट उहाँहरूलाई बस्न खानको लागि त्यति धेरै ठुलो सुविधा चाहिँ दिनु पर्थ्यो। यदि राज्यले नदिएको खण्डमा तपाईँको चाहिँ यो गणतन्त्रलाई स्थापना स्थापित गरेको यो राज्य फेरि त्यहीमाथि दुई तिहाईको सरकार हैन, जुन चाहिँ अहिले चाहिँ त्यसको नेतृत्व बालेन शाहले जो गर्दै हुनुहुन्छ, उहाँ फेरि स्वयं आफै मधेसको छोरा पनि हुनुहुन्छ। त्यही मधेसका आमाहरू जुन ढङ्गले चाहिँ दुःख पाएर बाटोमा आउँदै गर्दा लाग्थ्यो हामीलाई प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूले उहाँहरूलाई बस्न खान सुविधा मिलाइदिन्छ होला भन्ने हामीले आशा गरेका थियौँ र हेरेका थियौँ सामाजिक सञ्जालमा, तर त्यस्तो काहीँ पनि देखिएन। नदेखिसकेपछि हामीले चितवनबाट, हामी चितवनमा थियौँ र चितवनको लोथरबाट चाहिँ हामीले उहाँहरूलाई हामीले जति सक्यौँ बिहान बेलुका तातो जाउलो खुवाउने प्रयास गऱ्यौँ। त्यो जाउलो खुवाउँदै हामीले 9 विषयसम्म उहाँहरूलाई चाहिँ सहयोगी हातहरूले सहयोग गरे र चाहिँ त्यसपछि चितवनबाट चाहिँ राजनीतिक दलका चाहिँ स्थानीय सरकारहरूले सहयोग गरे। उहाँहरूको सहयोग गर्दै गर्दै हामी चाहिँ काठमाडौँसम्म भित्रिन तयार भयौँ। त्यसपछि फेरि पत्रकार ऋषि धमला, त्यसपछि दुर्गा प्रसाई दाजुहरूले पनि त्यहाँबाट हामीलाई फेरि अर्को ठुलो शक्ति प्रदान गर्नुभयो र उहाँ त्यहाँबाट आज मानवाधिकारवादी जो चाहिँ संस्था छ, आयोग छ, त्यसको अगाडि हाम्रा तमाम त भुइँ मान्छेहरू यहाँ बसिरहेको अवस्था छ। तर यो चाहिँ तपाईँहरू मिडियाकर्मीहरूले हामीलाई सोधिरहँदा हामीलाई जवाफ दिन पनि अब बोर लाग्न थाल्यो। एउटै कुरा कति जवाफ दिने, तपाईँहरूले कति प्रसारण गर्ने, त्यो कुरो राज्यले चाहिँ नसुनेको हो भने यत्रो चाहिँ प्रहरीहरू किन तैनात भइरहेछ? पक्कै यो कुरो सुनेर नै यत्रो प्रहरी चाहिँ दाजुभाइहरू तैनात हुनुभएको होला, सशस्त्र प्रहरी तैनात हुनुहुन्छ, जनपद प्रहरी तैनात हुनुहुन्छ, अनुसन्धानका प्रहरीहरू तैनात हुनुहुन्छ होइन। यहाँ त ठुलै नै तपाईँको चाहिँ केही नै यिनीहरूले चाहिँ विध्वंसै मचाउन लागे, यो राज्य सत्ता नै कब्जा गर्न लाग्यो जस्तो गरेर खुट्टामा चप्पल नभएका जो दिदीबहिनी दाजुभाइ र आमा बुवाहरूसँग जो राज्य त्रासित भएको छ, यति धेरै त्रासित हुनु पर्दैन। तपाईँले राष्ट्रिय निकुञ्जमा कुहिएका सालका काठहरू निकाल्नुहोस्, त्यो सालका काठहरू यही नेपाली जनतालाई बेच्नुहोस् र यो लघुवित्तका ऋणहरू आम जनताको 7 खर्ब ऋण छ, त्यो 7 खर्ब ऋण तिर्दिनुहोस्। हामीले बालेन सरकारलाई यो भनेका छैनौँ। हिजो हामीले आन्दोलन गर्दै गर्दा, आजभन्दा 4 वर्ष पहिला हामीले आन्दोलन गर्दै गर्दा यो मुद्दा उठाउँदै गर्दा एउटा मान्छेको 79,000 रुपियाँ प्रति व्यक्ति ऋण थियो, तर आज हामीले 4 वर्षको बिचमा आज प्रति व्यक्ति 1,11,000 विदेशी ऋण हामीमा परेको छ। जस्तै चाइनालाई हामीले अहिले 35 अर्ब ऋण छ चाइनाको भने, भारतलाई अहिले 40 अर्ब ऋण छ, युरोपका हरेक देशहरूलाई 70 अर्ब ऋण छ भने अहिले हामीलाई लगभग 32 खर्ब ऋण हाम्रो वैदेशिक ऋण हामीसँग छ। हामी वैदेशिक ऋण 32 खर्बको ऋण एकजना प्रति व्यक्ति 1,11,000को ऋण बढ्दैछ। अहिले हजुरसँग म बोल्दै गर्दा पनि यहीँ भई मान्छेहरू यहाँ उभिरहनुभएका जिल्ला प्रहरी कार्यालयका चाहिँ तपाईँको चाहिँ हाम्रो ललितपुरका चाहिँ हाम्रा प्रहरी दाजुभाइहरू, अनुसन्धानका दाजुभाइहरू स्वयं यही मानवाधिकारवादीमा काम गरिरहनुभएका कर्मचारी नेपाली हुन् भने पनि उहाँको पनि म बोलिरहँदा पनि उहाँको विदेशी ऋणको ब्याज बढिरहेको छ। 1,11,000बाट 1,11,001 पैसा, 1,11,010 पैसा, 1,11,020 पैसा हुँदै बढ्दै क्रममा छ। हामी विदेशी ऋणले थला परेका छौँ। त्यसकारण हामी यो भन्दैनौँ यो वैदेशिक ऋण लिएर लघुवित्त सङ्घर्ष समितिका चाहिँ सबै ऋणहरू मिना गर भनेर हामी भन्दैनौँ, किनभने हाम्रो देशको 21 खर्ब चाहिँ बजेट छ। 21 खर्ब बजेटमा 13 खर्बभन्दा बजेट हाम्रो देशमा निकास हुन सक्दैन। 13 खर्बको ठाउँमा त 13 खर्ब 75 करोड त हाम्रो नेपालमा रहेका कर्मचारीहरूलाई, नेपाल प्रहरीलाई, नेपाल आर्मीलाई, सुरक्षा विभाग लगायतका सबै ब्युरोक्राटहरूलाई 13 खर्ब 75 अर्ब त हाम्रो बजेट विनियोजन गर्नुपर्छ। तर हाम्रो 21 खर्बको बजेट कसरी चाहिँ फेरि पनि अहिले बालेन सरकारले लगभग 7 खर्बभन्दा बढी पैसा चाहिँ वैदेशिक ऋण लिएर यो देश चलाउनु पर्ने स्थिति छ। त्यस कारणले गर्दा हामी के भन्छौँ भने यो लघुवित्तको ऋण, यो ब्याङ्कहरूको ब्याज जुन ढङ्गले अगाडि बढ्यो, यसमा सर्वप्रथम म यतिखेर चाहेर पनि नचाहेर पनि केपी शर्मा ओलीको सरकार, त्यतिखेरका चाहिँ अर्थमन्त्री विष्णु पौडेललाई म यतिखेर फेरि तिमी ध्यान दिएर सुन, तिमीले जतिखेर ब्याङ्कसँग कमिसन खाएर 7%मा लेप्ची हानेर लिएको कर्जालाई तिमीले 18% बनाउने जुन हिम्मत गर्यौ र तिमीले त्यही राष्ट्र ब्याङ्कले दिएको सहुलियत कर्जालाई तिमीले के गर्यौ भने लघुवित्त एनएसएसिया ब्याङ्कले चाहिँ एनएसएसियाले चाहिँ लगानी गरेको टोटल पैसाको 10% चाहिँ 3%मा चाहिँ उद्यमशीलता, महिला उद्यमशीलतालाई लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले गरेको सर्कुलर ब्याङ्कहरूले कमिसन, मन्त्रीहरूलाई कमिसन खुवाएर ब्याङ्कहरूले के गर्यो भने एनएसएसिया एसिया ब्याङ्कले 1 खर्ब पैसा नेपालमा लगानी गर्छ भने 10 अर्ब चाहिँ तपाईँको अनुदानमा चाहिँ उसले लगानी गर्नुपर्ने थियो, तर उसले त्यो लगानी नगरिकन एनएसएसिया ब्याङ्कले चाहिँ एनएसएसिया लघुवित्त खोल्यो, जहाँ उसको साडु भाइ त्यसको सञ्चालक राख्यो र जनतालाई दिनुपर्ने जुन सुविधा थियो 10% 3%को सुविधा उसले सिधै चाहिँ जनतालाई नदिकन लघुवित्त एनएसएसिया लघुवित्त खोल्यो र एनएसएसिया लघुवित्तलाई गाउँघरमा दिदीबहिनीहरूकोमा त्यतिखेर तपाईँको भूकम्प आएको थियो, हाम्रा दाजुहरू विदेशमा थिए, कोभिड आयो, हाम्रा दाजुहरू विदेशमा थिए, काम गर्ने कम्पनीहरू बन्द थिए, अनि बच्चाको फी तिर्न सक्ने अवस्था थिएन, श्रीमानको महिनाभरिको तलब कुरेर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्दै गरेको अवस्थामा राज्यले बन्दुक देखाएर तरकारी बेच्नेहरूलाई सल्किन्छ, तैँले तरकारी पसल बन्द गर। भैँसी गोठमा भैँसी भएकाहरूले दुध दुहुन पाएनन्, त्यो भैँसी दुध थुनमा थुनेलो र भैँसी मर्यो, गाई थुनेलो भएर मर्यो, उनको गाईले दुधले बजार पाएन। 2 वर्षसम्म कोभिड आएको अवस्थामा राज्यले बन्दुक देखाएर हामी आम उद्यमशीलताहरूलाई हाम्रो उद्योग बन्द गरियो, हाम्रो उत्पादनहरू बन्द गरियो। अनि हामी फेरि कस्तो ऋणको चङ्गुलमा पऱ्यौँ भने घर घरमा लघुवित्तहरू गएर हामी तिमीलाई 3 लाख रुपियाँ दिन्छौँ, तिमी लिग भन्दा अनि त्यो श्रीमतीले श्रीमानलाई फोन गरिन्, बुढा बच्चाको फी तिरेको छैन, घरमा चामल सकिएको छ, हामीलाई एउटा लघुवित्त एनएसएसिया लघुवित्तले कर्जा दिन आएको छ बिना धितो, के गरौँ भन्दा भोलि जे परे पर्ला, अहिले मर्न भएन, अहिले लिई पैसा भनेर बुढाले पनि भन्यो। दिदीहरूले तपाईँको चाहिँ लघुवित्तसँग 3 लाख रुपियाँ बिना धितोमा सामूहिक जमानीमा ऋण लिनुभयो। त्यतिखेर त्यसपछि त्यो 3 लाख रुपियाँ लिनुभयो, त्यो 3 लाख रुपियाँले फेरि 15 दिनको किस्ता उहाँहरूले बुझ्नु भएन। प्रत्येक 15 दिनको किस्तामा श्रीमानको तलब आउँछ एक महिनामा, तर लघुवित्तको किस्ता बुझाउनु पर्छ 15 दिनमा। कसरी सम्भव हुन्छ? एक महिनामा तलब आउने श्रीमानको श्रीमतीले 15 दिनमा किस्ता कसरी हाल्न सक्छ? अनि पैसा लोन दिएको छ बाख्रा पालनलाई, अनि बाख्रा त बाली जान पर्यो, बाली गएर 6 महिनामा बच्चा पाउँछ, 1 वर्ष नभइकन खसी बिक्री हुँदैन। लगभग हामीलाई 24 महिनाको समय चाहिन्थ्यो, तर 15 दिनमा किस्ता कसरी तिर्न सक्छ आम जनताले? तर उहाँहरू बाँच्ने न्युमा एउटा लघुवित्तको ऋण तिर्नलाई अर्को लघुवित्तमा जानुभयो, अर्को लघुवित्तको ऋण तिर्नलाई अर्को लघुवित्तमा जानुभयो। 25वटा लघुवित्तहरू घर घरमा पैसा बोकेर हाम्रा दिदीबहिनीहरू गए। जनतालाई थाहा थिएन, नियमको कुरो थाहा थिएन, कानुनको कुरो थाहा थिएन, जनताहरूले आनन्दले पैसा लिए। अनि अन्तकोतमा चाहिँ राष्ट्र ब्याङ्कले के गरिदियो भने चाहिँ जनतालाई दिनुपर्ने पैसा ब्याङ्कहरूले चाहिँ सिधै जनतालाई नदिकन चाहिँ लघुवित्तलाई दियो र उहाँहरूले 15 दिनको तुलनामा लगभग 60% भन्दा बढी ब्याज लघुवित्त सङ्घर्ष समिति आउनुभन्दा पहिला त्यो चाहिँ लघुवित्तले चाहिँ आफ्नो ब्याज लियो र 3 लाख ऋण लिएको मान्छेले चाहिँ 3 लाख होइन 9 लाख तिरिसक्यो। तब पनि उसले के गर्यो भने त्यसलाई चाहिँ फ्ल्याट सिस्टममा हालेर लगभग चाहिँ अझै पनि 24 लाख 25 लाख ऋण छ भनेर आम जनता घर बाख्रा तान्ने, खसी तान्ने, माछा पोखरीमा माछा कति भयो भनेर बल्छी हानेर माछाको तौल गरेर माछा व्यवसायीलाई माछा व्यवसाय गर्न नदिने भएन भनेर दिनभरि दिदीहरू यो लघुवित्तको चाहिँ कर्मचारी आएर घरमा ज्वाइँ बसेको जस्तो गरेर बसिसकेपछि उहाँहरू दिन बिताउनको लागि छल्नको लागि जङ्गल जानुभयो। त्यसपछि उहाँहरू तपाईँको चाहिँ भाग्नुभयो, त्यसपछि आफ्नो ठाउँ छोड्नुभयो। यस्तो अवस्थामा पनि उहाँहरूले छोड्नु भएन, ब्ल्याकलिस्ट गर्नुभयो, उहाँले पुलिस लगाएर पक्राउ गर्नुभयो र त्यही जनताहरू आज सङ्घर्षको न्युमा एकट्ठा भए। लघुवित्त सङ्घर्ष समितिका जतिखेर मणिराम गेवाली दाजुले त्यतिखेर आज अभियान सञ्चालन गर्दै गर्दा 58 लाख महिलाहरू एकबद्ध भए। त्यसको एउटा शङ्खध्वज के हो त भने एउटा मणिराम गेवाली हो। त्यसपछि हामीले कालो मोसो नेपाल, अब यो देशमा भ्रष्टाचार गर्छन् भने हिजो जङ्गबहादुर राणाको पालामा पनि कालो मोसो दलेर चारपल्ट मुडेर चाहिँ भ्याली कटाउनुपर्छ भन्ने सिद्धान्त अनुसार चाहे त्यहाँ पुष्पकमल दाहाल हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे शेरबहादुर देउवा हुन् र भले कि त आजकै यही नवसञ्चालन गर्ने युवा किन नहुन्, हामीले चाहिँ कालो मोसो नेपाल हामीले दर्ता गऱ्यौँ, हामीले चलायौँ, सञ्चालन गऱ्यौँ र कालो मोसो दल्छौँ भन्दा राज्य डरायो, हामीलाई पटक पटक थुनामा लग्यो, हामी थुनामा हाँसी हाँसी गयौँ। हामीले कुनै अपराध गरेका थिएनौँ। यही भुइँ मान्छेहरूलाई बचाउनको लागि जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ अनियमितता गर्छ, जुन ब्याङ्कले चाहिँ ब्याज चाहिँ लिनुभन्दा बढी ब्याज लिएर जनतालाई चाहिँ असहज बनाउँछ, त्यसले कालो मोसो दल्ने हो भनेर हामीले चितवनबाट सुरु गर्दै गर्दा एउटा फेरि मेचीको पुलबाट एउटा सफल व्यवसायी दुर्गा प्रसाईले फेरि ब्याङ्कहरूको पक्षमा बोल्नुभयो। ब्याङ्कहरूले पनि लुटेका छन्, सहकारले मात्रै लुटेका छैन। त्यस कारणले शम्भु भाइ कालो मोसो ब्याङ्कका कर्मचारीलाई पनि दल्नुपर्छ भनेर उहाँले हामीलाई एउटा साहस प्राप्त गर्नुभयो र उहाँलाई पनि विशेष धन्यवाद। आवाज भनेको दिनदिनै बोल्नु पर्दैन, जनताको आवाज उहाँले ब्याङ्कको विरुद्धमा बोल्नुभयो, हामीले साथ दियौँ, हामी यहाँ आयौँ। फेरि पनि हामीलाई विभिन्न नाटकीय ढङ्गबाट कहिले सुशीला कार्कीले वार्तामा बोलाइदिने, कहिले केपी शर्मा ओलीले वार्तामा बोलाइदिने, कहिले पुष्पकमल दाहालले वार्तामा बोलाउने, यो वार्तामा बोलाउने काम मात्रै भयो लाग्छ मलाई। आज हाम्रा साथीहरू यहाँ 100-200 जना हुनुहुन्छ, आज हामी यहाँ बस्न पाइरहेका छौँ। अब हाम्रा साथीहरू भोकले यहाँ 100 जना घटे भने अब बेलुका हामीलाई प्रहरी दाजुहरूले सुरुमा माया गर्नुहुन्छ, माया गरेर उठाउन मान्यो भने धकाल्नुहुन्छ, धकालेर मानेन भने उठाएर गाडीमा हाल्नुहुन्छ। अनि यो आन्दोलन पनि त्यो हुने काम भइरहेको छ। त्यस कारणले हामी यतिर चुनौती दिएर भन्छौँ, चुपचाप घन्टी छाप। आज हरेक यहाँ बसेका हरेक मान्छेले चुपचाप घन्टी छापमा भोट हालेका छौँ, हालेका पनि हौँ, हाल्नुपर्छ भनेका पनि हौँ। किनभने यो देशमा सुशासन आउँछ, यो देशमा मधेसको छोरो नेपाली सेनामा भर्ती हुन नपाउने, यो देशमा मधेसको छोरो प्रहरीको आइजिपी हुन नपाउने, यो देशमा मधेसको छोरो राष्ट्रपति हुन नपाउने, एकचोटि मधेसलाई नेतृत्व दिउँ भनेर बालेन शाहलाई हामीले चुपचाप घन्टी छाप भनेर बालेन शाहलाई चाहिँ हामीले यो देशको प्रधानमन्त्री बनाएकै हो। यसमा हामीले केही गल्ती गरेका छैनौँ। तर मधेसको छोरा तपाईँ 30 वर्ष पहिला तपाईँको बुवा काठमाडौँ आएर घर बनाउनु भयो होला, तर तपाईँले मधेसको पीडा नबिर्सिनुहोस्। बालेनजी, हामी तपाईँको पक्षमा छौँ, हामी सुदन, हामी सँगै काम गरेको, तपाईँ पानी बाँड्दै गर्दा हामी लास उठाइरहेका थियौँ, हामीले अभियान चलाएको पनि सायद तपाईँले भन्दा पहिल्यै नै हो। तर तपाईँ यति ठुलो ठुलो आज गृहमन्त्री हुँदै गर्दा यी आमा दिदीबहिनीहरू भोको चिउरा खाएर यहाँ बसिरहेको अवस्थामा तपाईँहरूको बैठकमा चाहिँ हामीलाई बोलाउँदा 5 स्टारको खाना प्याकिङ आउँछ, तपाईँले आज सामान्य समोसा बाँडिदिएको भयो भने त हुन्थ्यो नि त। आज नागरिक युवा दस्ता एक दिन त हामी चाहिँ हिजो एउटा काभ्रेको एउटा चाहिँ अदालतको एउटा मान्छे चाहिँ त 10 लाख रुपियाँ पैसा लिएको छ, 10 लाख रुपियाँ तिरिसक्यो, फेरि उसलाई चाहिँ तपाईँको चेक बाउन्स गराएर जेल हाल्दै गर्दा हिजो हामी उहाँ जिल्ला अदालतमा गएर एउटा मान्छेलाई हामीले छुटाएर आयौँ। हामी एक दिन यहाँ छुट्दाखेरि आज तमाम आमा बुवाहरू भोका छन्। आज बालेन शाहले फोन गर्दा के तपाईँ तमाम चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ व्यापारीहरूले एक बोरा चामल दिँदैनन्, बालेन शाहले फोन गर्दा एउटा समोसा दिँदैनन्। तर सरकारले यति गर्नुपर्ने थियो। सरकार एउटा समोसा दिन नसक्ने सरकारले हाम्रो ऋण मिना गर्छ भन्ने मलाई चाहिँ आशा छैन। त्यस कारणले के हो त भने यसको अन्तिम विकल्प भनेको विद्रोह हो। यो विद्रोहबाट मात्रै सम्भव हुन्छ, तर विद्रोह कस्तो गर्ने भन्ने कुरा हामी नेतृत्व अभियन्ताहरूलाई, मैले दुर्गा प्रसादलाई पनि आह्वान गरिसकेको छु। तपाईँ कहिले धमल शमशेर, कहिले कहाँ कहिले कहाँ धेरै नबिचल्नुहोस्। तपाईँलाई माया गर्ने यही चप्पल नलाउने मान्छेहरू हो, त्योभन्दा माथि माया लाउनेहरू कोही पनि छैन। दुर्गा प्रसाद दाजुलाई म अहिले आह्वान गर्छु, एउटा स्टेज कार्यक्रम गर्नुहोस्, यहीँ गर्नुहोस्, सबै अभियानका नेतृत्वहरूलाई बोलाउनुहोस्। होइन, मान्छे दुई चारजना दिदीबहिनीले पेट्रोल खनाएर मरेर मात्रै देशमा आन्दोलन सफल हुन्न। तपाईँ सबै चाहिँ राजनीतिक दलहरूलाई आह्वान गरौँ, कुन चाहिँ राजनीतिक दल आउँदैन त्यसपछि हामीले प्रत्येक टोलबाट बहिष्कार गरौँ। पुष्पकमल दाहाल प्रचण्डलाई हामी निम्तो दिन्छौँ, तपाईँ आउनुहोस्, यहाँ आउन तपाईँलाई जरुरत छ। तपाईँले सिकाउनु भएको अधिकार माग, यदि अधिकार दिएन भने खोज्नुपर्छ भनेर तपाईँले 2052 साल फागुन 1 गते तपाईँले युद्धको घोषणा गरेर आम जनतालाई तपाईँले चेतना दिएको कारणले गर्दा आज जनताहरू रोडमा आएका छन्। यो तपाईँको प्रशिक्षण हो। त्यस कारण तपाईँ पहिलोपटक यहाँ राजनीतिक दलको हैसियतले, तपाईँ एउटा भुइँ मान्छेको हैसियतले अझै पनि तपाईँसँग केही गुणा तपाईँ वर्गीय तपाईँसँग नाता छ भने पुष्पकमल दाहाल प्रचण्ड यहाँ बिना सुरक्षा, कुनै पनि प्रहरी, कुनै पनि पिए नलिकन तपाईँ हिँडेर मर्निङ वाक गर्दाखेरि यहाँ आज आउनुपर्ने थियो। म त आइसक्नु भयो होला भनेको उहाँ आज आउनु भएन। तपाईँलाई मेरो प्रश्न पनि छ, तपाईँलाई मेरो उत्तर पनि छ, तपाईँ आउनुहोस्, ढिलै भए पनि आउनुहोस्। त्यस कारणले म फेरि भन्छु, केही बिग्रेको छैन। अब तपाईँले कसैले ढुङ्गा हान्दैनन्, तपाईँ जे गर्नुपर्ने गरिसक्नुभयो। तपाईँ केपी शर्मा ओली पनि आउँदा हुन्छ, केही बिग्रेको छैन। तपाईँ शेरबहादुर देउवा पनि आउँदा हुन्छ, केही बिग्रेको छैन। तपाईँ राजेन्द्र लिङ्गदेन पनि आउँदा हुन्छ, केही बिग्रेको छैन। तर यी सबै बरु आउन सक्छन्। मधेसको छोरो बालेन शाह यहाँ एक आउँदैन, दुई आउँदैन, तीन आउँदैन, किनभने उहाँ आउनुको सट्टा बरु एउटा स्ट्याटस हालिदिनुहुन्छ। यो देश अहिले स्ट्याटसबाट चलेको छ, त्यस कारणले गर्दा स्ट्याटस पर्ख्यौँ साथी हो, हामीलाई अहिले स्ट्याटस पर्खे हुन्छ। त्यस कारणले गर्दा हामीले विनम्र अनुरोध साथ भन्दैछौँ, हिजै बेलुका सुदन गुरुङ आउँदै हुनुहुन्छ अरे, यहाँ चाहिँ वार्ता गर्नुहुन्छ अरे भने हामीलाई झिनो आशा थियो, तर वार्ता भएन र अहिले होला नहोला आउनु आउँछ। साथी हो, म अहिले पनि भन्छु, तपाईँहरू 7 दिन त भक्ति थापाले पानी नखाइकन ब्रिटिसहरूसँग लडेका थिए, 7 दिन चाहिँ टिकौँ है साथी हो, 8औं दिन के गर्नुपर्छ सल्लाह गरौँला, 7 दिन चाहिँ पानी खाएर टिकौँ, 8औं दिन के गर्नुपर्छ सल्लाह गरौँला। किनभने ब्रिटिसहरूले गोर्खा हिजो 74 वर्षको एउटा बुढो चाहिँ बालबालिका यसरी नै लिएर तपाईँको चाहिँ पश्चिमको काँगडामा लड्दै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ पश्चिममा ब्रिटिसहरूसँग लड्दै गर्दा उनीहरूले नसकेर अन्तमा त पानीको कुलो, पानीको पाइप काटेर तपाईँको चाहिँ हाम्रो गोर्खाहरूलाई मर्न बाध्य बनाएका थिए। अब हामी पनि यहाँबाट पानी काट्ने भनेको हामीलाई गोली हान्ने हो, हाम्रा साथीहरूलाई यदि गोली हान्छ भने अब भनेर हिजो 4जना शहीदलाई, एउटालाई स्वामीको रूपमा, एउटालाई चाहिँ तपाईँको चाहिँ नक्कुको जेलमा जसरी राणाहरूले हत्या गरे, अब यो सरकारले पनि भनिदियोस्, सिराहालाई कतिजना मार्ने हो, सप्तरीको कतिजना मार्ने हो, धनुषाको कतिजना मार्ने हो, बाराको कतिजना मार्ने हो, रौतहटको कतिजना मार्ने हो, पर्साको कतिजना मार्ने हो, अहिले भनौँ। हाम्रा साथीहरू राज्यको गोली खान तयार छन्, यसै त बैंक वित्तीय संस्थाबाट मर्न तयार छन् भने हाम्रो साथीहरू गोली खान तयार छन्, तर मर्ने बेलामा कसलाई पहिला मार्ने हो त्यो चाहिँ राज्यले भनोस् भन्दै म नागरिक युवा दस्ता नेपाल अहिले यहाँ को मान्छे आयो को मान्छे गयो होइन, राज्यले यो मुद्दा चाहिँ जङ्गलको काठ निकालेर भए पनि 100 वर्ष लडा, 100 वर्ष खडा, 100 वर्ष सडा भनेर नेपालको सालको काठ छ। अमेरिका तपाईँको चाहिँ इरानले, तपाईँको चाहिँ साउदी अरेबियाले, तपाईँ कुवेतले चाहिँ आफ्नो तेल उत्खनन गरेर त्यहाँको जनतालाई बचाउन सक्छ भने बालेन शाहले पनि तपाईँको हाम्रो जङ्गलको रुखहरू निकालेर यो जनतालाई बचाउनु पर्छ भन्ने हो। हामीले युरेनियम बेच भनेका छैनौँ, हामीले ल्याम्पस्टोन बेच भनेका छैनौँ, हामीले जमिन चाइनालाई र भारतलाई बेच भनेका छैनौँ। हामीले नभनिकन त्यो चिज त बेचिसक्यो, बेचिन्थेन भने होइन। बालेन शाहलाई हामी यहीँबाट विनम्र अनुरोध गर्छौँ, तपाईँ नगरपालिकामा हुँदा तपाईँको पछाडि चुच्चे नक्सा थियो, तपाईँ नगरपालिकाको मेयर हुँदा तपाईँको पछाडि लिम्पिया धुरा थियो, तर तपाईँ प्रधानमन्त्री हुँदा लिम्पिया धुरा छैन। सरकार लिम्पिया धुरा राख्नुहोस्, त्यो लिम्पिया धुरा हाम्रो हो। त्यस कारणले मेरो विनम्र अनुरोध के छ भने लाग्छ आज वार्ता हुन्छ, आज वार्ता भएन भने के गर्ने भनेर सबै अभियानहरू एक हुन जरुरत छ।
दाइ, तपाईँ 5 बुँदे खोस्टा लिएर घर नफर्किनुहोस्, तपाईँ जनतालाई फर्काउनुहोस्, ठिक छ। तपाईँ नेतृत्वहरू एक ठाउँमा बसेर यसको निकास दिनुपर्छ। यहाँ चाहिँ के हो भने चाहिँ राजनीतिक दलका लाइन जस्तो भयो। यहाँ लघुवित्त मनराम ज्ञवाली, ब्याङ्क दुर्गा प्रसाई, अर्को तपाईँको मिटर ब्याज त मृग नैन, यो तरिकाले लड्ने होइन। सबै अभियन्ताहरू एक ठाउँमा आऊ, राज्यसँग चाहिँ हामीले भनौँ र राज्यसँग पैसा छैन हामीलाई थाहा छ, तर राज्यले एउटा डिसिजन गर्न सक्छ। दुई तिहाईको सरकारले मारीको चितवन राष्ट्रिय निकुञ्जको रुख मात्र निकालेर आम जनताको चाहिँ 7 खर्ब ऋण मिना गर भन्ने हाम्रो अन्तिम विकल्प, अन्तिम सुझाव दिँदै नागरिक युवा जस्ता नेपाल 77 जिल्लामा छ। हामी नेतृत्व पङ्क्ति मात्र यहाँ आएका छौँ। आज हामी पनि लगभग 14 गतेबाट उहाँहरूसँगै छौँ। यदि फेरि त्यस्तो परिस्थिति बन्यो भने नागरिक युवा जस्ता 77 जिल्लाबाट जिल्ला प्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू, महिला विभागहरू, स्वास्थ्य विभागहरू, तपाईँको सुरक्षाकर्मी विभागहरू सबैलाई हामीले एकदम ठुलो आह्वान गरेर यो देशमा यहाँ ल्याउनुपर्छ। तर हामीले आन्दोलन गरिदिए शेरबहादुर देउवा घुसम्ला भनिरहेछन्, हामीले आन्दोलन गरिदिए प्रचण्ड घुसम्ला भनेका छन्। फेरि हामी यसरी चाहिँ घुसपैठ गरेर हाम्रो आन्दोलन र यो देशलाई एउटा ढुङ्गा हानेर सिसा फोर्ने पक्षमा पनि हामी छैनौँ। किनभने हाम्रो आन्दोलनमा घुसपैठ गरेर यहाँ दोस्रो चाहिँ भदौ 23-24 निम्ताउँछु भनेर जुङ्गा मटारेर बस्नेहरूलाई होसियार, तिमी यहाँ भोकाहरूलाई पानी खुवाउन आऊ, यो मौकामा चौका हानेर आन्दोलन गरौँला भनी नसोचे हुन्छ। हेर्दा यिनीहरू निराश छन्, तर यिनीहरू सचेत मधेसी आमा बुवा हुनुहुन्छ। हेर्दाखेरि यिनीहरू भोका छन्, तर यिनीहरू पनि होस भएका मान्छेहरू छन्। त्यस कारणले त काहीँ पनि ठेस नलागिकन तपाईँको मानवाधिकार, ललितपुरको मानवाधिकार आयोगको कार्यालय अगाडिसम्म धरना बस्न आइपुगेका छन्। त्यस कारणले हाम्रो विनम्र अनुरोध छ, नागरिक युवा जस्ता नेपालले आज एउटा कुरा के आह्वान गर्छ भने लाग्छ हामीलाई आज दिनभरि एउटा निकास निस्किन्छ, निकास निस्किएन भने अभियानहरू सब एकजुटमा भएर यसको अभिभावकत्व दुर्गा प्रसाई दाजुले गर्नुपर्छ। दुर्गा प्रसाई दाजु उमेरले पनि सिनियर हुनुहुन्छ, दुर्गा प्रसाई दाजु एउटा अभिभावकत्व पनि हुनुहुन्छ, तपाईँले बोलाउनुहोस्। होइन भने तपाईँ पनि के हो त भने यो अन्तिम हुनसक्छ, तपाईँले पनि यो अन्तिम हुनसक्छ। यदि यो जनता फर्कियो भने न त लघुवित्तको मिना हुन्छ, न त ब्याङ्कको चाहिँ तपाईँको ब्याज घट्छ, न त एनबिए भएर गएको सम्पत्तिहरू फिर्ता हुन्छ। यो कहिल्यै हुँदैन। यो के हुन्छ त भने अन्तको त तपाईँ मान्छेहरू अब राजनीतिक दलबाट तिरस्कार भए जस्तै अभियानबाट पनि तिरस्कृत हुने बेला आएको छ। त्यस कारणले हामीले यहाँ भनिरहेका छौँ, तपाईँको मिडियाबाट बोलिरहेका छौँ, आम जनतालाई यतिखेर राज्यले सुन्ने गरेर देख्ने गरेर हाम्रो मधेसमा कराएको कुराहरू देखिएन, मधेसमा झुन्डेको कुरा देखिएन भनेर मानवाधिकार आयोगको अगाडि आएर हामी धरना बसिरहेका छौँ। मानवाधिकार आयोगका यहाँको जसले यहाँ जिम्मेवारी लिइरहनु भएको छ उहाँले पनि तुरुन्त अहिले सरकारसँग कुरा गरेर वार्ताको चाहिँ वातावरण तयार गर्नुहोस्। आज रातभरि पानी परेको छ, मान्छे बिरामी हुन्छ, भोलि यहाँ हिँडेर आएका मान्छेहरू बिसन्चो छ। त्यस कारणले गर्दा हामीले विनम्र अनुरोध सरकारलाई, विशेष गरिकन हामी बालेन सरकारलाई र रवि लामिछानेज्यूलाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, दबाब दिनुहोस्, पार्टीको बैठक बोलाउनुहोस् र सम्बोधन गर्नुहोस् भन्दै नागरिक युवा जस्ता नेपाल सरकारकै पक्षमा छ, सरकारसँग रहन्छ, तर राम्रो काम गरिन्जेल उहाँको पक्षमा रहन्छ भने खराब काम गर्नुभयो भने हामी खुलेर विरोध गर्छौँ भन्दै तपाईँको मिडियामा हामीलाई बोल्ने जो अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि विशेष धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, नमस्ते।